सर्वोच्च अदालतद्वारा 2080 साल पुस 9 गते गरेको गैर न्यायिक फैसला जनताको हितमा छैन। खोला मापदण्ड सरकारवालाहरूको प्रतिनिधि गर्दै सुमन सायमी लगायत रविन्द्र श्रेष्ठ, राजाराम तण्डुकार र श्यामकृष्ण प्रजापतिको संयुक्त सहमतिमा 2081 साल श्रावण 16 गते काठमाडौँ महानगरपालिका र काठमाडौँ विकास प्राधिकरणमा ध्यानाकर्षण गर्न ज्ञापन पत्र बुझाएको थियो। उक्त ज्ञापन पत्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनले पत्र बुझ्न असमर्थ जनाएपछि कार्यकारी प्रमुख अधिकृत प्रदीप परियारलाई ज्ञापन पत्र बुझाएको थियो। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित सङ्घर्ष समितिका अध्यक्ष तथा संयोजक सुमन सायमीको नेतृत्वमा नारा जुलुसका साथ ललितपुर महानगरपालिकामा पनि ज्ञापन पत्र बुझाइएको थियो। त्यसैगरी मध्यपुर थिमी महानगरपालिकामा पनि ज्ञापन पत्र बुझाइएको थियो। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित सङ्घर्ष समितिद्वारा 3 जिल्लाको महानगरपालिकामा ज्ञापन पत्र बुझाएपछि विभिन्न सङ्घ संस्था, सरकारवाला र सडक तथा खोला मापदण्ड पीडितहरूको सभा आयोजना गरी सर्वोच्च अदालतको परमादेश कार्यान्वयन तथा खारेज गर्न दबावको लागि आन्दोलनको तयारीका साथ 2081 श्रावण 31 गते मसाल जुलुस र भदौ 3 गते फी व ख मण्डलामा शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको छ। सर्वोच्च अदालतको गैरन्यायिक फैसला जनताको हितमा छैन भनी पीडित सरकारवालाहरूको ध्यानाकर्षण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएपछि 2081 असोज 10 गते निस्सा बहस हुने निर्णय भएको थियो। तर कारणवश निस्सा बहसको मिति सारियो। जनतालाई अल्मल्याएको हो या झुक्याउन खोजेको हो, अझै बुझ्न सकिएन। तर मापदण्ड फैसला रोकियो भन्ने कुरा बाहिर आयो। सरकारले खारेज गर्ने हो वा होइन, यो विषय अझै अन्यलमा रहेको छ। सरकारले खारेज नगरे जनता आन्दोलनमा उत्रने भने पक्का छ। देश विकासको लागि जनताको साथ र सपोर्टको आवश्यक पर्छ, अनि मात्र हामीले कल्पना गरेको सुन्दर शान्त नेपाल बन्न सफल हुन्छ।